धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले अन्तराबद्धता शुल्क तिर्न अटेर गर्ने दूरसञ्चार सेवा प्रदायक कम्पनीलाई कारबाहीको दायरामा ल्याएरै छाड्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा विनियोजन विधेयकमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री बास्कोटाले अझै पनि दूरसञ्चार सेवा प्रदायक कम्पनीले अन्तराबद्धता शुल्क नतिरेको भन्दै कानुनी दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। सिजी टेलिकम्युनिकेसन र युटिएलले क्रमशः रु 10 करोड 87 लाख र 32 करोड अन्तराबद्धता शुल्क तिर्न बाँकी छ। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई आगामी 2 महिनाभित्र बक्यौता रकम उठाइसक्न पत्राचार गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। उहाँले अनलाइन मिडियालाई व्यवस्थित गर्न आगामी एक साताभित्र प्रक्रिया सुरु गर्ने पनि जानकारी दिनुभयो। अनलाइन मिडिया तथा सामाजिक सञ्जालमा राष्ट्रिय व्यक्तित्वमाथि समेत अफवाह फैलाउने गतिविधि बढेको भन्दै मन्त्री बास्कोटाले गलत काम गर्नेलाई कानुनी दायरामा ल्याउन आवश्यक देखिएको उल्लेख गर्नुभयो। सञ्चार प्रविधि मन्त्री बास्कोटाले आफ्नै भू उपग्रह सञ्चालन गर्नु राष्ट्रको आवश्यकता र गौरवको विषय भए पनि प्राविधिक र आर्थिक क्षमताले धान्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न रहेको स्पष्ट पार्नुभयो।
सामाजिक सञ्जाल र अनलाइन मिडिया दुई पृथक मानक बोकेका विषयवस्तुहरू हुन्। यसलाई एउटै आँखाले हेर्ने कुरा हुन सक्दैन। हाम्रोमा अहिले यसले ठुलो भ्रम पनि सिर्जना गरेको छ। फेरि यो कतै यस्तो प्रश्न नउठोस् कि यो पनि अभिव्यक्ति स्वतन्त्रतामाथिको, यो पनि कुनै केही माथिको अधिनायकवाद यस्तो उस्तो जुन चलिआएको छ त्यो होइन। मैले यो हेरेको छु, सम्मानित सदनलाई म स्पष्ट राख्न चाहन्छु। अध्ययन गर्न र अब लगानी चाहिँ हामी गर्न सक्छौँ कि सक्दैनौँ यस विषयमा हाम्रो देशले अहिले तिरिरहेको सामान्य विदेशी मुद्रा तिरेको सेटेलाइट बापतको तिरेको करिब करिब 1.25 अर्ब जति छ। त्यसले यो लगानी गर्दाखेरि हामीलाई कति वर्षमा यसको रिटर्न हुन्छ त्यो पनि हेर्नुपर्छ। तर राष्ट्रको गौरव र आकाशमा पनि आफ्नो एउटा बेग्लै स्वतन्त्रताको चिजलाई स्थापित गर्ने हो भने यो अनिवार्य छ। सरकारले यसमा काम गरिरहेको छ र यो हुनुपर्छ भन्ने मान्यता मन्त्रालयको पनि छ। एउटै प्रश्न छ, आर्थिक क्षमताले हामी सक्छौँ वा सक्दैनौँ। अरू यसमा कुनै नगर्नुपर्ने कारण पनि छैन र गर्दाखेरि नेपाल राष्ट्र, नेपाली जनता, हाम्रो सञ्चार जगत, हाम्रो सम्पूर्ण सेवाहरू, प्रविधिमा आधारित सेवाहरू यसमा धेरै राम्रो हुन्छ, गुणस्तरीयता पनि प्राप्त हुन्छ भन्ने विश्वास छ।
नेपाल टेलिकमको 4G सेवालाई देशव्यापी विस्तार गर्ने प्रक्रिया अघि बढाइए पनि केही निकायबाट अवरोध भइरहेकोमा उहाँले गुनासो पनि गर्नुभयो। उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्य बीमा कार्यक्रम अगाडि बढाउन सरकारले उपयुक्त बजेट व्यवस्था गरेको बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत स्वास्थ्य मन्त्रालयमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले हाल 23 जिल्लामा सञ्चालित सो कार्यक्रम आगामी आर्थिक वर्षदेखि 77 जिल्लामा लागू हुने जानकारी दिनुभयो। जनशक्तिको व्यवस्थापनमा जोड दिँदै स्वास्थ्य उपकरण, औषधि तथा अन्य कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले केन्द्र, प्रदेश र स्थानीय तहमा योजनाबद्ध रूपमा कार्यक्रम सुरु गर्न लागि बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालय मातहत कर्मचारीको अभाव रहेकाले तत्काल जनशक्ति उपलब्ध गराइदिन लोकसेवा आयोगलाई आग्रह गरिएको जानकारी दिनुभयो।
पूर्वाधार विकास र जनशक्तिको विस्तार क्रमशः भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको समन्वयमा कार्यक्रम र बजेट तयार गरिरहेको हुँदा हचुवाको भरमा नभई आवश्यकता आधारमा तयार गरिएको छ। स्थानीय तह, प्रदेश नयाँ संरचना अनुरूप पर्याप्त बजेटको अभाव, सोचे जस्तो गरी कार्यक्रम सञ्चालन गर्न नसकिएको व्यवहार मैले यहाँ समक्ष सुरुमै निवेदन गरेँ र भविष्यमा समाधानको उपाय पहिचान गरी कार्यक्रम सञ्चालन गर्न प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
त्यस्तै उहाँले वर्षाकालमा हुने महामारी तथा रोगका जोखिम न्यूनीकरणका लागि सरकारले योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गर्न लागेको तथा केही स्वास्थ्य संस्थाको पुनर्निर्माण भइरहेको र केही निर्माणका क्रममा रहेको बताउनुभयो। सरकारले कृषि क्षेत्रलाई आधुनिक, व्यवस्थित र प्रभावकारी बनाउन युवालाई सहभागी गराउने तयारी गरेको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत कृषि मन्त्रालयमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै कृषि भूमि व्यवस्था र सहकारी मन्त्री चक्रपाणी खनालले यस्तो जानकारी दिनुभएको हो। उहाँले सरकारले सातै प्रदेशमा आधुनिक कृषि बजार निर्माण गर्ने योजना अगाडि सारेको र नगदे बाली उत्पादनमा बजेटले जोड दिएको उल्लेख गर्नुभयो। मन्त्री खनालले कृषि उत्पादन बढाउन माटो परीक्षण, आधुनिक बिउ बिजन उपलब्ध गराइएको जानकारी दिनुभयो। किसानको दुध सडकमा पोख्नुपर्ने अवस्थाको अन्त्य गर्न र धुलो दुधको आयात हुन नदिनेतर्फ सरकार लागि परेको उहाँले बताउनुभयो। जमिन बाँझो राख्न नदिनेतर्फ सरकारले व्यावसायिक कृषि प्रणाली लागू गर्न लागेको उहाँले जानकारी दिनुभयो। कृषि क्षेत्रको विकासका लागि सरकारले सहकारी एवं सामूहिक कृषि प्रणाली लागू गर्न लागेको र किताकाट रोकिएको स्पष्ट पार्दै उहाँले व्यावसायिक, औद्योगिक एवं कृषि भूमिमा व्यवस्थापन गर्न भूमि नीति ल्याउन लागि पनि जानकारी दिनुभयो।
पाउडर दुध यति धेरै आयात गरिएको छ र त्यो आयात गर्नको लागि जुन अनुज्ञापत्र दिएको छ ती सबै कुराहरूलाई हेर्ने हो भने यसमा पनि मलाई लाग्छ राम्रो स्थिति छैन। त्यसकारण हामीले अहिले त्यो अनुज्ञापत्र रोकेका छौँ, सबै गोदामहरू चेक गरिरहेका छौँ र सबै संयन्त्रहरूलाई ठिक ठिक ढङ्गले काम गर्ने निर्देशन दिएका छौँ र दुधमा देखिएको चाहे त्यो कोलिफर्मको समस्या होस्, चाहे एसएनएफ जो सोलिड not fat हुन्छ त्यो र त्यस्तै गरेर त्यसमा जति फ्याटको मात्रा हुनुपर्ने हो त्यो अपुग भएमा हामीले के भनेका छौँ भने तुरुन्त कारबाही हुन्छ, तपाईँहरूले दुधलाई सम्हाल्नुहोस् भन्यौँ र केही समय हामीले दिएका छौँ। यसभित्र अहिले दुधमा धेरै नै सुधार भएको छ। जसले खेती गर्दैन त्यसको लागि अझै ठोस योजना बन्न सकेको छैन। एउटा प्रस्ताव अगाडि बढेको रहेछ कि जमिनको बारेमा बाँझो राख्नेलाई करारमा दिन सक्ने कुनै ऐन बनाउने अथवा हाम्रो अहिलेको जुन अवस्था छ त्यो धेरै त्यस्तो जमिन बाँझो हुने गरेको छ, तर त्यो जमिनको आयतन चाहिँ त्यो टुक्रा टुक्रा छ। त्यसले गर्दा व्यावसायिक रूपमा लिन चाहनेहरू पनि लिन त्यो मान्दैनन्। त्यसको हल कसरी गर्ने? ठुल्ठुला व्यवसाय गर्नेलाई त्यो यान्त्रिकरण गर्न सकिँदैन त्यो जमिनमा। त्यस्तो हो भने हामीले त्यही गाउँमै अथवा जो जहाँ छ त्यसैलाई व्यवस्थापन गर्न सकिन्छ कि भनेर हामीले यो करारमा दिने सम्बन्धी ऐन अथवा कुनै नियमावली तर्जुमा गर्ने कि भनेर त्यतापट्टि पनि छलफल गरिरहेका छौँ। तर भू उपयोग नीति र भूमि नीति हामी यसै वर्षबाट कार्यान्वयन हुने गरी केही क्याबिनेट लाँदैछौँ र सदनमा पनि हामी ऐन ल्याउँदैछौँ। त्यसकारण त्यसको अन्तिम चरणमा पुगेको छ र भूमिलाई व्यवस्थापन गर्नको लागि जहाँसम्म चक्लाबन्दीको कुरो छ, यो चक्लाबन्दी नेपालमा कति यो सफल हुने हो होइन, यो बारेमा हामी अलिकति छलफल गर्दैछौँ। किनभने चक्लाबन्दीले सम्बन्धित व्यक्तिको नाममा ठाउँ ठाउँमा रहेको जमिनलाई मात्रै जोड्छ र अरूलाई जोड्दैन। त्यसकारण त्यो जमिनको टुक्रा जसलाई 10 बिघा हामीले हदभित्र तोकेका छौँ र 10 बिघाको कति टुक्रा छ त्यही मात्रै जोडिने हो, अथवा जसको चाहिँ 1 कट्ठा 2 कट्ठा छ त्यसको 4 ठाउँ छ भने त्यही मात्रै जोडिने हो। त्यसो भन्दा कुनै सहकारी मार्फत हामीले जमिनको समस्यालाई हल गर्न सकिने अथवा सामूहिक कृषि प्रणाली यसको व्यवस्थापन गर्यौँ भने सकिन्छ कि भनेर यसको पनि सबै पाटा पक्षहरूमा अध्ययन भइरहेको छ।
सुकुम्बासी समस्या समाधान गर्न उच्चस्तरीय भूमि आयोग आगामी साउनभित्रै स्थापना गर्ने बताउँदै उहाँले गुठी समस्या समाधान गर्न मन्त्रालयले कार्ययोजना बनाएको उल्लेख गर्नुभयो। बजार व्यवस्थापनका लागि सरकारले मनोहरा खोलामा आधुनिक कृषि बजार स्थापना गर्ने तयारी तथा पशु पंक्षीतर्फ आगामी साउनदेखि नै बृहत परियोजना सुरु हुन लागेको जानकारी दिनुभयो। प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ आइतबारबाट प्राविधिक शिक्षा राष्ट्रिय जागरण अभियान 2075 सुरु भएको छ। प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने नारालाई परिपूर्ति गर्न प्राविधिक शिक्षाको विकास र विस्तार गरी गुणस्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्न अपिल गर्ने उद्देश्यले पहिलो पटक अभियान सुरु गरिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सुरु गरेको अभियानको आइतबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले उद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री पोखरेलले सरकारले समृद्ध मुलुक निर्माणका लागि शिक्षा क्षेत्रको भूमिकाका विषयमा सार्वजनिक गरेको 10 बुँदे मार्गचित्रका आधारमा सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई जस्ताको तस्तै संसदमा पेश गरिएको उल्लेख गर्दै आमरण अनसन तोडेर वार्तामा आउन आग्रह पनि गर्नुभयो।
क्रममा म मन्त्री भइसकेपछि मैले 10 बुँदे मार्गचित्र सार्वजनिक गरिसकेको छु। अघिल्लो पटक मन्त्री हुँदाको 18 बुँदे र अहिलेको पछिल्लो 10 बुँदे मार्गचित्र हामीले त्यसलाई आधारित गरेर कामलाई अगाडि बढाएका छौँ। 10 बुँदे मार्गचित्र भनेको नेपालको यो सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र निर्माण गर्नको लागि शिक्षाको विकासको दृष्टिकोण के हुनुपर्छ, 10 बुँदे मार्गचित्रले यो कुरालाई प्रश्न पारेको छ। दोस्रो प्रश्न, वास्तवमा शिक्षामा परिवर्तनको लागि सुशासन नभइकन हुँदैन, सुशासन कायम गर्नुपर्छ। र तेस्रो कुरा, नेपालको शिक्षालाई संसार अरू विश्वसँग जोड्नको लागि हामीले प्रविधि मैत्री शिक्षा बनाउनुपर्छ। तलदेखि नै प्रविधिलाई हाम्रो शिक्षा प्रणालीमा ल्याउनुपर्छ। त्यही आधारमा हामी शिक्षालाई एउटा चाहिँ गुणात्मकताको आधारमा अगाडि बढाउन चाहन्छौँ। अर्को वर्षसम्ममा एउटा शैक्षिक सत्र नेपालमा सुरु भइसक्नेछ। विद्यालयको रिजल्ट र युनिभर्सिटीहरूको प्रवेशको परीक्षाको एउटा तारतम्यता कायम हुनेछ। हामी युनिभर्सिटीहरूका फरक फरक खालका पाठ्यक्रमलाई बदल्नेछौँ। हामी फ्याकल्टीहरूको व्यवस्थालाई बदल्नेछौँ। हामी एउटा दिशातर्फ लैजान चाहन्छौँ र वास्तवमा यही प्रयोजनको लागि यो विधेयक ल्याइएको छ। डाक्टर साहब यतिखेर गोविन्द केसीजी जुम्लामा अनसन बसिराख्नु भएको छ। मैले सबै समारोहमा के भनिरहेको छु भने अब अनसन बसिराख्नु पर्दैन। यो विधेयक यहाँहरू सबैको मेहनतबाट ल्याइएको छ। चाँडोभन्दा चाँडो आयोग बनाएर सबै मुद्दाहरूलाई आयोगमा दिएर आयोग मार्फत हल गरेर अब कार्यान्वयनमा जानुपर्छ। म उहाँलाई जुम्लाबाट काठमाडौँ आउन पनि अनुरोध गर्न चाहन्छु। सबै साथीहरूले यो दिशामा सकारात्मक ढङ्गले सोच्नको लागि पनि हामी आह्वान गर्दछौँ।
कार्यक्रममा सहभागी भएकाहरूले देश विकासको मुख्य आधार प्राविधिक शिक्षा भएकाले विकास र समृद्धिको लक्ष्यलाई पूरा गर्न प्राविधिक शिक्षालाई नै प्राथमिकता दिनुपर्ने बताएका थिए। देशव्यापी रूपमा गुणस्तरीय प्राविधिक शिक्षातर्फ विद्यार्थीलाई आकर्षित गर्न विभिन्न कार्यक्रम सञ्चालन गर्दै लैजाने सिटिइभिटीले जनाएको छ। फर्निचर तथा फर्निसिङ एक्सपो आगामी भदौ 14 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपोको आयोजक संस्था नेपाल फर्निचर तथा फर्निसिङ संघले 5 दिनसम्म मेला चल्ने जनाएको हो। एक्सपोको छैटौं संस्करण फर्नेक्स 2018लाई होम डेकोर विशेष बनाइने संघले जनाएको छ। बढ्दो आधुनिक जीवनशैलीसँगै बढ्दै गएको इन्टेरियर डिजाइनका लागि एक्सपो उचित गन्तव्य हुने बताइएको छ। किचन, बेडरुम, बाथरुमका साथै outdoor furniture, interior designer, carpet, marble लगायत सामग्री प्रदर्शनीको मुख्य आकर्षक रहने आयोजकले जनाएको छ। यसैगरी कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, home decor, office furniture, home appliances, machinery, औजारका साथै वस्तुसँग सम्बन्धित उत्पादन प्रदर्शनीको आकर्षण बन्ने आयोजकले जनाएको छ। वर्षेनी आयोजना हुँदै आएको एक्सपोको छैटौं संस्करण तथा छैटौं संस्करणबाट व्यवसायी तथा उपभोक्ता दुवै लाभान्वित हुने एक्सपोका संयोजक शुभेन्द्र जोशीले बताउनुभयो।
नेपाल फर्निचर तथा फर्निसिङ संघ एक्सपोको छैठौं संस्करण फर्नेक्स 2018 लिएर यहाँहरू सामु प्रस्तुत हुँदैछ। आगामी भदौ 14 गतेदेखि 18 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा फर्नेक्स 2018 आयोजना हुने जानकारी यहाँहरूमा सहर्ष जानकारी गराउँदछु। एक्सपोको छैठौं संस्करण फर्नेक्स 2018लाई होम डेकोर विशेष बनाइनेछ। बढ्दो आधुनिक जीवनशैलीसँगै बढ्दै गएको इन्टेरियर डेकोरेसनका लागि एक्सपो उचित गन्तव्य हुनेछ। यस फर्नेक्स 2018 को व्यवस्थापन इभेन्ट सल्युसन प्रालीले गर्नेछ। कार्पेट, पर्दा, म्याट्रेस, अफिस, घरायसी तथा आउटडोर फर्निचर, किचन, बाथरुमका साथै इन्टेरियर डिजाइनर, मार्बल, रङरोगन लगायत सामग्री प्रदर्शनीको मुख्य आकर्षण हुनेछन्। प्रयोग विधि बनोटका बारेमा पनि अवलोकनकर्तालाई जानकारी गराइनेछ। यसका अतिरिक्त फर्निसिङ व्यवसायमा आधुनिक प्रविधि भित्र्याउँदै फर्निचरजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन एक्सपोले टेवा पुर्याउने अपेक्षा गरिएको छ। 5 दिनसम्म चल्ने उक्त एक्सपोमा विदेशी स्वदेशी गरी 100 भन्दा बढी फर्निचर तथा फर्निसिङ सामग्रीका स्टल रहनेछन्। नेपालमा उपलब्ध फर्निचर तथा फर्निसिङका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले सन् 2012 देखि नियमित रूपमा एक्सपो आयोजना हुँदै आएको छ। यस मेलाले फर्निचर तथा फर्निसिङ क्षेत्रको सम्वर्धनमा ठूलो भूमिका निर्वाह गर्नेछ तथा अवलोकनकर्ताहरू पनि यसबाट लाभान्वित हुनेछन् भनी हामी विश्वस्त छौँ।
एक्सपोमा स्वदेशी तथा विदेशी गरी 100 बढी फर्निचर तथा फर्निसिङ सामग्रीका स्टल रहनेछन्। नेपालमा उपलब्ध फर्निचर तथा फर्निसिङका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले विगत सन् 2012 देखि नियमित रूपमा एक्सपो आयोजना हुँदै आएको छ। नेपालमा वर्षेनी फर्निचर तथा फर्निसिङका उत्पादनहरूको 30 अर्ब रुपियाँ बराबरको कारोबार हुने गरेको आकलन छ। चिकित्सा क्षेत्रमा देखिएको विकृतिको अन्त्य गर्दै विपन्न वर्गलाई चिकित्सा शिक्षामा पहुँच उपलब्ध गराउन सरकारले सर्वपक्षीय छलफल चलाउने भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सरकारले संसदमा दर्ता गरेको चिकित्सा शिक्षा विधेयकका सम्बद्ध पक्षसँग छलफल गर्ने र विवाद समाधान गर्ने नीति लिएको बताउनुभयो। उहाँले चिकित्सा शिक्षा क्षेत्रलाई प्रभावकारी, व्यवस्थित र मर्यादित बनाउँदै सबैको पहुँचमा पुर्याउन लागि जानकारी पनि दिनुभयो। मन्त्री पोखरेलले उच्च शिक्षालाई व्यवस्थित, गुणस्तरीय, उत्पादनमूलक शिक्षामा रूपान्तरण गर्ने तथा विज्ञान प्रविधि सम्बन्धी शिक्षामा जोड दिइएको बताउनुभयो। उहाँले विद्यालयभन्दा बाहिरका 3,13,000 मध्ये गत वैशाख मसान्तसम्म 2,53,000 विद्यार्थी विद्यालय पुगेको र आगामी भदौभित्र बाँकी विद्यार्थीहरूलाई विद्यालय पुर्याइने बताउनुभयो।
शिक्षा क्षेत्रमा 9.9% रहेकोमा आगामी अब 75-76 को लागि कुल बजेटको 10.23% विनियोजन भएको र यो बजेट जिडिपीको 4.3% हुन आउँछ। यसलाई सिङ्गल डिजिटमा सीमित भने राखिनु हुँदैन। तथापि यो विनियोजन प्रदेश तथा स्थानीय तह र भूकम्पबाट ध्वस्त भएका विद्यालय पुनर्निर्माणका लागि छुटेको बजेट जोड्दा शिक्षामा विनियोजित बजेट यसभन्दा अधिक हुन आउँछ। आगामी वर्षका लागि गरिएको बजेट विनियोजन अनिवार्य निःशुल्क शिक्षा तथा शैक्षिक विकासका मुद्दा सम्बोधन गर्न सङ्घीयता कार्यान्वयनको क्रममा पर्याप्त नभएको मलाई पनि महसुस भएको छ। तर शिक्षामा क्रमशः बजेट बढाउने गरी सरकार अगाडि बढेको र प्राप्त बजेटलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने बेहोरा सम्माननीय अध्यक्ष मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। मान्य श्री बिन्दादेवी राणाले सरकारले ल्याउन लागेको चिकित्सा शिक्षा विधेयक जनपक्षीय नभई लगानीकर्ता पक्षमा भएको देखिन्छ। यो सङ्घीय संरचना अनुसार छैन, यसबाट गुणस्तरीय शिक्षा दिन सकिन्न भन्ने सन्दर्भमा यति प्रश्न पार्न चाहन्छु कि चिकित्सा शिक्षामा देखिएका विकृति एवं विसङ्गतिहरूलाई अन्त्य गरी गुणात्मक शिक्षा दिन, भूगोल र जनसङ्ख्याका आधारमा शिक्षण संस्थाको वितरण गर्न तथा गरिब, विपन्न, दलित लगायतका छात्र छात्राहरूलाई स्वास्थ्य शिक्षामा पहुँच कायम गर्न यो विधेयक आवश्यक भएको र यसका सबै प्रश्नहरूका सम्बन्धमा सरोकारवाला पक्षहरूसँग छलफल गरी सहमतिको आधारमा विधेयक अघि बढाउनु पर्ने विश्वास दिलाउँदछु।
मन्त्री पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल प्रकाशन गर्दा व्यवस्थापन र प्राविधिक पक्षमा कमजोरी भएको भन्दै 5 सदस्यीय छानबिन समितिले दिएको प्रतिवेदन अनुसार परीक्षा नियन्त्रकलाई कारबाही गरिसकिएको जानकारी गराउनुभयो। राष्ट्रिय परीक्षा बोर्ड गठन भइसकेकाले अब सबै कुरा व्यवस्थित गर्ने गरी मन्त्रालय अघि बढेको उहाँले बताउनुभयो। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले मन्त्रालयमा सीमित स्रोत साधन र बाध्यताका कारण पर्याप्त बजेट नभएको गुनासो गर्नुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा विनियोजन विधेयक 2075 माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले 4 अर्ब मात्र बजेट विनियोजन भएको बताउनुभयो। उहाँले आगामी 3 वर्षभित्र खेलकुद परिषद पुनर्निर्माण पूरा हुने विश्वास दिलाउनुभयो। देशभरका 753वटै स्थानीय स्तरमा रंगशाला निर्माण गर्न मन्त्रालयले समन्वयकारी भूमिका निर्वाह गरेको बताउँदै स्थानीय तहदेखि नै खेल क्षेत्रको विकास गरिने उहाँले बताउनुभयो। खेलाडीको कोठा सम्मानले भरिए पनि उनीहरूको उचित संरक्षण गर्न नसकिएको भन्दै सरकारले खेलाडीको स्वास्थ्य बीमा, जीवन बीमा एवं भत्ताको व्यवस्था गर्ने जानकारी दिनुभयो।
यो पनि त्यत्तिकै ज्वलन्त आवश्यक विषय हो। यसलाई मध्यनजर गर्दै बजेटमा त्यो प्रबन्ध मिलाइएको छ। एउटा कम्तीमा बजेटले त्यो अवधारणालाई समेटेको छ। बजेटको शीर्षकमा पर्याप्त रकम छैन, त्यो हामी सबैले महसुस गर्न सक्छौँ। तथापि अबको हाम्रो बाटो यो भन्ने कुरा बजेटले निर्दिष्ट दिशा निर्देश गरेको छ। सँगसँगै 753वटै स्थानीय तहमा स्थानीय तहका खेल मैदानहरू निर्माण गर्नका लागि स्थानीय तहसँग आवश्यक समन्वय गर्ने, संयोजन गर्ने र सहयोग गर्ने त्यस नीतिका साथ 753वटा स्थानीय तहमा नै खेल मैदान निर्माण गर्ने हिसाबले बजेटले लक्ष्य लिएको छ। र हाम्रा जिल्लाका सदरमुकाममा रहेका जति हाम्रा रङ्गशाला कबडलहरू छन्, अहिले मर्मत सम्भारको अभावमा यति दयनीय अवस्थामा, दुरावस्थामा छन्, त्यसको मर्मत सम्भार गर्ने, त्यसको स्तर उन्नति गर्ने लक्ष्य पनि बजेटले राखेको छ। सँगसँगै हाम्रा खेलाडीहरू उत्पादन हुने, खेलाडीहरू जन्मने थलो बनेका अहिले पनि हाम्रा विद्यालयहरू हुन्। विद्यालयहरूमा हाम्रा विद्यार्थीहरूका लागि एउटा उचित खेल मैदानहरू अहिले पनि हाम्रो विद्यार्थीहरूले प्राप्त गर्न सकेका छैनन्। खेलकुद मन्त्रालयसँग समन्वय गरी अब सबै विद्यालयहरूमा विद्यार्थीहरूका लागि चाहिने खेलकुदका पूर्वाधार निर्माणका लागि पनि त्यो पहल गर्ने त्यो परिकल्पना पनि यो प्रस्तावित बजेटले लिएको बेहोरा म सम्माननीय अध्यक्षज्यू मार्फत म सदनलाई जानकारी गराउन चाहन्छु। यसै गरी खेलकुदको विकास र समृद्धिको कुरा गरिरहँदा जबसम्म खेलाडीहरूलाई खेल क्षेत्रमा नै उनीहरूको भविष्यको प्रत्याभूतिको वातावरण हामी सुनिश्चित गर्न सक्दैनौँ, तबसम्म हामीले खेल क्षेत्रको विकास र समृद्धिको परिकल्पना गर्नु बेकार हुन्छ।
आगामी मङ्सिरमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालगञ्जमा आयोजना गर्न मन्त्रालय केन्द्रित भएको जानकारी दिँदै उहाँले त्यस क्षेत्रमा पूर्वाधार निर्माणका लागि केही बढी खर्च भएको पनि स्पष्ट पार्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उत्पादनलाई वृद्धि गर्दै व्यापार घाटा तथा बेरोजगारीलाई न्यून गर्दै लैजाने बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विनियोजन विधेयक 2075 माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले स्थानीय उत्पादन सम्वर्धन गर्ने उद्देश्यले विभिन्न प्रकारका तालिम सञ्चालन एवं प्रविधि हस्तान्तरण गर्ने कार्य भइरहेको तथा चिया, कफी, अलैँची, अदुवा जस्ता निर्यातजन्य वस्तुलाई प्रवर्धन गरिने बताउनुभयो। रुग्ण उद्योगको पुनर्स्थापना र अन्य उद्योगलाई सञ्चालनका लागि नियमित छलफल भइरहेको उल्लेख गर्दै उहाँले निजीकरण र उदारीकरणका कारण उद्योग धराशायी भएको धारणा राख्नुभयो। देशका विभिन्न क्षेत्रमा सम्भावित खानी सञ्चालन गर्ने तथा तनहुँ, मकवानपुर, नवलपरासी, बझाङ र बैतडीमा फलाम खानीको उत्खनन गर्ने तयारीमा सरकार रहेको मन्त्री यादवले जानकारी दिनुभयो। दैनिक 5 टोलीले बजार अनुगमन गरेको जानकारी दिँदै मन्त्री यादवले कर्णाली जिल्ला लगायत खाद्य असुरक्षा भएका दुर्गम क्षेत्रमा खाद्य ढुवानीका लागि उचित व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो।
उद्योग स्थापना गर्ने तर बाहिरबाट सामान ल्याएर तपाईँको नेपाली लेबल लगाएर बेच्ने। अब मलाई कस्तो समस्या परेछ भने अलिकता टाइट गरौँ, उद्योग विरोधी देखिने, त्यति अहिलेको अवस्थामा छोडिदिउँ जनविरोधी देखिने। बजारलाई व्यवस्थित गरिरहेको छु तर पनि पत्रिकाहरूले लेख्छ तपाईँको मातृका त मिल्यो, पैसा उठाउन थाल्यो भनेर भन्छ। अब छुट्छ पत्रिकालाई त जे पनि छुट्छ, के मतलब मुद्दै लाग्दैन उसलाई, हैन? कुनै प्रमाण पेश गर्नु पर्दैन। फेरि उही पत्रिकाले के भन्छ भने अनुगमन गरेन अनि समातेर ल्यायो भने बेकसुरलाई पनि थुनिदियो भनेर भन्छ। हेर्नुहोस्, विचित्र छ के मतलब। सम्माननीय अध्यक्ष महोदय, विद्यमान ऐन कानुनहरूको कारण पनि यहाँ अब कानुनविदहरू पनि हुनुहुन्छ, संविधानविदहरू पनि हुन्छ, धेरै उहाँहरूलाई त झन् धेरै थाहा होला। म उहाँसँग छुट्टै पनि भेट्छु। थुप्रै कानुनहरू यस्ता छन् हेर्नुहोस्, जता पनि चोर पस्ने के, र विगतमा थुप्रै कानुनहरू उनीहरूलाई छुट दिनलाई, उनीहरूलाई मतलब बचाउनलाई, देश र जनताप्रति पनि तिनीहरूलाई पाल्नलाई चाहिँ, तिनीहरूलाई चाहिँ बचाउनलाई मतलब भएको छ।
त्यस्तै बैठकमा आफ्ना मन्त्रालयमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री रविन्द्र अधिकारीले आगामी एक वर्षभित्र गौतम बुद्ध विमानस्थललाई सञ्चालनमा ल्याउने गरी सरकारले निर्माणलाई तीव्रता दिएको बताउनुभयो। निजगढ विमानस्थलमा मुआब्जा वितरण लगायत काम अगाडि बढिरहेको र वन क्षेत्रको कटानका लागि 3 चरणमा काम गर्ने गरी प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनुभयो। उहाँले पर्यटन क्षेत्रबाट मुलुकको कुल ग्राहस्थ उत्पादनमा विशेष ध्यान दिने लक्ष्य राखी सन् 2020 सम्म 20 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको बताउनुभयो।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा त्यो यस बीचमा वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। भयङ्कर धेरै ठुलो प्रगति हो त्यो। र हामीले त्यसको पूर्व तयारी मुआब्जा र त्यहाँको बस्ती स्थानान्तरणको सन्दर्भमा करिब सबै गृह कार्य सकिसकेका छौँ। मुआब्जा वितरणको काम अगाडि बढेको छ र यसको मोडालिटी स्पष्ट भए पछाडि 6 महिनाको अवधिमा हामी त्यसलाई कुन मोडेल र कुन तरिकाबाट जाने भनेर कन्फर्म भइसकेपछि 6 महिनाभित्र कन्फर्म भइसके पछाडि हामी बिडिङ प्रोसेसमा चाहिँ जान सक्ने गरी हामी तयारी गरेका छौँ। र कटानका सन्दर्भमा वन मन्त्रालय र पर्यटन मन्त्रालयको बीचमा धेरै छलफल भएर 3 फेजमा कटान गर्ने उसका साथ हामी अगाडि बढेका छौँ। मान्य सदस्यज्यूहरूले यसमा बजेट कम भयो भन्ने जिज्ञासा राख्नुभएको रहेछ। म के आग्रह गर्न चाहन्छु भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको लागि कति पनि बजेट कम नहुने, बजेटको कुनै पनि अभाव नहुने पूर्व तयारीका लागि भन्ने म यहाँ स्पष्ट पार्न चाहन्छु। र हाम्रो धेरै हाम्रो मुलुकको भविष्यसँग जोडिएको संसारकै अहिले हुन गइरहेका प्रोजेक्टहरूमा राम्रो प्रोजेक्ट मध्येको एउटा प्रोजेक्ट मानिएको प्रोजेक्ट हो त्यो। त्यसले गर्दाखेरि फास्ट ट्र्याक सँगसँगै त्यसलाई कसरी जोड्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा मन्त्रालयको चाहिँ।
त्यस्तै वन तथा वातावरण मन्त्रालयका विषयमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री शक्तिबहादुर बस्नेतले चुरे क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लागि पनि बताउनुभयो। कृषि, पशुपालन, भूसंरक्षण, ग्रामीण सडक, वृक्षारोपण कार्यक्रम अगाडि बढाइने तथा वृहत जलाधार व्यवस्थापन कार्यलाई पनि एकीकृत रूपमा सञ्चालन गर्न लागि उहाँको भनाइ छ।
व्यवस्थापन, संरक्षण, सम्वर्धन उपयोगको प्रक्रियामा सहभागी भइराखेका छन्। करिब 1 लाख हेक्टर वन, राष्ट्रिय वन अब सामुदायिक समुदायमा हस्तान्तरण भएको छ। यो वर्ष पनि करिब 50,000 हेक्टर वन, राष्ट्रिय वन अहिले समुदायमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सामुदायिक वन मार्फत पर्यापर्यटनको विकास, उद्यमशीलताको विकास, जीविकोपार्जनमा सुधारका निम्ति का प्रयासहरूका निम्ति ठोस कार्यक्रमहरू पनि बनेका छन् र हामीले समुदायमा सामुदायिक वनहरूबाट जनताको जीवनस्तरमा सुधार आउन सकोस् भन्ने हिसाबले अहिले कृषि वन प्रणालीलाई सामुदायिक वनहरूमा पनि अझ व्यवस्थित गर्ने सोचाइराखेका छौँ र त्यो कार्य तदनुसारको कार्यक्रम पनि बनाएका छौँ।
उहाँले काठमा आत्मनिर्भर हुने लक्ष्यका साथ सरकारले काम गरिरहेको र निर्यात गर्ने सम्मका विषयलाई केन्द्रमा राखिएको राष्ट्रिय सभालाई जानकारी गराउनुभयो। सरकारको अनुमति नलिई क्यानाडा प्रस्थान गर्न लागेकाले नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई विमानस्थलबाट फर्काइएको जनाएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापाले सम्बन्धित निकायको अनुमति नलिई विदेश भ्रमणमा जान लागेकाले रोक लगाइएको प्रश्न पार्नुभयो। उहाँले यसबारे विस्तृत जानकारी गृह मन्त्रालयमा नआइपुगेको भए पनि गृह मन्त्रालयलाई प्राप्त जानकारी अनुसार उपकुलपति कोइरालाले सरकारको अनुमति नलिएको दावी गर्नुभयो। त्यस्तै उहाँले बाढी र पहिरो जस्ता प्राकृतिक विपदबाट 24 जनाको मृत्यु भएको तथा मानवीय एवं भौतिक क्षतिको क्षतिपूर्ति उपलब्ध गराउन मन्त्रालय सक्रियतापूर्वक लागेको जानकारी दिनुभयो। उहाँले दुर्गम क्षेत्रमा प्रहरी चौकीको व्यवस्था गरी जनताको सुरक्षा व्यवस्था मजबुत गरिने पनि बताउनुभयो। द्वन्द्वकालीन घाइतेका विषयमा मन्त्रालयले व्यवस्थापन गर्न लागि परेको जानकारी उहाँले दिनुभयो। गृहमन्त्री थापाले शान्ति सुरक्षालाई स्थापित गर्ने र विपदमा आधारभूत सेवा पुर्याउनका लागि रु 54 अर्ब बजेट विनियोजन भएको र सो बजेटको 4% राहत तथा उद्धारमा लगाइएको बताउनुभयो।
विदेश भ्रमण जाँदा वा अन्यत्र जाँदाखेरि सम्बन्धित निकायको अनुमति लिएर जानुपर्ने हुन्छ। डाक्टर केसीको सित सम्बन्धित विषयहरूमा मलाई लाग्छ त्यो समस्यालाई समाधान गर्ने विषयमा प्रक्रियाहरू अगाडि बढेको छ र चिकित्सा शिक्षा सम्बन्धी विधेयक सदनमा दर्ता भइसकेको छ। मलाई लाग्छ त्यसलाई यो समस्यालाई एउटा लोकतान्त्रिक ढङ्गले यो हल हुने दिशातिर अगाडि बढेको छ। गङ्गा मायासित सम्बन्धित विषय पनि यो अगाडि बढ्ने प्रक्रियामा छ र सरकार सर्वोच्च अदालतले गरेको निर्णयलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि नै बढिरहेको छ र यो निषेधित क्षेत्र भनौँ वा विरोध प्रदर्शन गर्ने सन्दर्भमा पनि सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेको छ र यो एउटा समाधानको दिशातिर जाँदैछ। गृह मन्त्रालयको एउटा मूलभूत कार्यभारभित्रमा लोकतन्त्रको रक्षा गर्ने हो र यो जिम्मेवारीलाई गृह मन्त्रालयले इमान्दारीपूर्वक, दृढतापूर्वक कार्यान्वयन गरिरहेछ भन्ने हाम्रो विश्वास छ। र साथसाथै यहाँ जो प्रश्नहरू उठेका छन्, अर्को हाम्रो जिम्मेवारी जनताको जीवधनको सुरक्षासित सम्बन्धित विषय छ र जनतालाई सेवा प्रवाह गर्ने विपदमा, सङ्कटमा र यो दिशामा पनि केही प्रश्नहरू यो सदनमा उठेका छन्। विशेष गरेर अब अहिले यो बाढी पहिरोको प्रकोप छ, यसले थुप्रै झन्डै यो एक हप्ताभित्रमा 2 दर्जनभन्दा बढी जनताको निधन पनि भएको छ। भर्खरै थुप्रै दुर्घटनाहरू तपाईँले सुन्नुभएको छ। यो मुस्ताङमा ट्रिपरको चाहिँ दुर्घटनाबाट दर्जनौँ त्यहाँ जनताको मजदुरहरूको निधन भएको छ। यो सबै जनतालाई सेवा पुर्याउने, राहत पुर्याउने कुराहरूमा पनि गृह मन्त्रालयको तर्फबाट सक्रियतापूर्वक जिम्मेवारी निर्वाह भइरहेको छ।
उहाँले चिकित्सा सम्बन्धी विधेयक सदनमा प्रस्तुत भएकाले डाक्टर गोविन्द केसीले उठाएका माग लोकतान्त्रिक तवरले सम्बोधन गरिने बताउनुभयो। विदेशमा अध्ययन गर्न जान चाहने नेपाली विद्यार्थीका लागि परामर्श र आवश्यक जानकारी दिन हरेक वर्ष जस्तै यो वर्ष पनि शैक्षिक मेला गरिने भएको छ। नेपाल शैक्षिक परामर्श संघ इक्यानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साउन 3 गतेदेखि भृकुटी मण्डपमा 4 दिने शैक्षिक मेलाको आयोजना गरेको जनाएको हो। उक्त मेलाको 1 लाखभन्दा बढी विद्यार्थी र अभिभावकले अवलोकन गर्ने आयोजक संस्थाका अध्यक्ष विष्णुहरि पाण्डेले जानकारी दिनुभयो। मेलाबाट विद्यार्थी, अभिभावक तथा अन्य सरकारवालाले अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श पाउने पाण्डेको दावी छ। पाण्डेले मेलामा सहभागिता जनाउन विभिन्न देशका राजदूतावास तथा कूटनीतिक नियोगहरूलाई समेत आग्रह गरिएको बताउनुभयो। मेलामा इक्यानका सदस्य संस्थाका शैक्षिक परामर्श व्यवसायीहरू, स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू तथा भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, जापान, फ्रान्स लगायत देशका कलेज तथा विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूको सहभागिता हुने उहाँले जानकारी दिनुभयो।
सबैभन्दा ठुलो शैक्षिक मेलाको आयोजकको रूपमा स्थापित भइसकेको नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले काठमाडौँको भृकुटी मण्डपमा आगामी श्रावण 3 देखि 6 गते श्रावण 2075 जुलाई 19, 20, 21, 22 2018मा 12औं इक्यान बृहत शैक्षिक मेला 2075 आयोजना गर्दैछ। यस शैक्षिक मेलाबाट विद्यार्थी, अभिभावक तथा अन्य सरकारवालाले अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सही जानकारी र परामर्श पाउन् भन्ने अपेक्षासहित यो मेला आयोजना गर्न लागि हो। यस 12औं इक्यान शैक्षिक मेलामा 1 लाखभन्दा बढी महानुभावहरूले अवलोकन गर्नुहुने अपेक्षा गरिएको छ। यस मेलामा सहभागिता जनाउन विभिन्न देशका राजदूतावास तथा कूटनीतिक नियोगहरूलाई समेत आग्रह गरिएको छ।
इक्यानमा 388 सदस्य संस्थाहरू आबद्ध छन्। इक्यानको सङ्घका चितवन, कास्की, ललितपुर तथा पूर्वाञ्चलमा गरी 4वटा शाखाहरू रहेका छन् भने रूपन्देहीमा सम्पर्क केन्द्र गठन गरिएको छ। सरोकारवालाहरूले लैङ्गिकता सम्बन्धी समाचार प्रकाशन गर्दा संवेदनशील हुनुपर्ने बताएका छन्। राष्ट्रिय महिला आयोगले आइतबार काठमाडौँमा आयोजना गरेको सञ्चार माध्यमबाट हुने प्रकाशन तथा प्रसारणमा लैङ्गिक संवेदनशीलता विषयक अन्तर्क्रियाका वक्ताहरूले यस्तो बताएका हुन्। उनीहरूले समाचार सम्प्रेषणमा संवेदनशीलता नअपनाउँदा पीडितलाई थप समस्या हुने पनि बताएका छन्। साथै उनीहरूले जिम्मेवारीपूर्ण ढङ्गबाट समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमलाई आग्रह पनि गरे। कार्यक्रममा महिला आयोगका सचिव अनिल कुमार ठाकुरले उत्पीडनमा पारिएका महिलाका विषयवस्तुलाई प्राथमिकताका साथ समाचार सम्प्रेषण गर्न आम सञ्चार माध्यमसँग आग्रह गर्नुभयो। सचिव ठाकुरले 2074 मङ्सिर 24 गतेदेखि आयोगले सुरु गरेको हेल्पलाइन सेवामा अहिलेसम्म करिब 4000 लैङ्गिक हिंसा सम्बन्धी सूचना आएको समेत जानकारी दिनुभयो।
सिडोका एजेन्डा होलान्, त्यसमा पनि हामी उहाँहरूसँग सहकार्यलाई अगाडि बढाएका छौँ। विषयवस्तु यति जटिल, यति गहिन, यति बढी व्यापक छ कि यसलाई आजै हामीले गरेनौँ भन्ने भन्दा पनि अब हामी कसरी गर्छौँ भन्ने त्यो पनि यहाँहरूको लागि एउटा राम्रो फिडब्याक हो जस्तो मलाई लाग्छ। त्यस कारणले बोक्सीका आरोपबाट प्रताडितको विषयमा खुद यो परम्परा प्रथाहरूको विषय माध्यमबाट पनि गर्न सकिन्छ। यसका पनि अलिकति हामीले एउटा म्यापिङ के गर्न खोजेका छौँ भने महिलाको सेक्टरमा काम गर्ने संस्था कहाँ कहाँ छन् त्यससँग त्यसको पहिचान गरौँ, त्यससँग नेटवर्क बनाउँ र उहाँहरूलाई हामीले दोहोरो रूपमा उहाँहरूले के गर्नुभएको छ, हामीले सहयोग के गर्नु पर्यो भन्ने सम्पर्क जोड्न खोजेका छौँ। केही कुरामा यहाँ ग्याप छ, अभिलेखीकरणको कुरामा निकै ग्याप छ। मैले भने विगतमा आयोगले गरेको निर्णयको मलाई अभिलेख दिनुहोस् न, त्यसको आधारमा हामीले उहाँहरूको लेभल अफ डिसिजन हेर्छौँ।
कार्यक्रममा सञ्चार माध्यमका प्रतिनिधिहरूले सुरुदेखि नै महिला आयोग निष्क्रिय जस्तै रहेको भन्दै आगामी दिनमा सक्रियता बढाउन सुझाव दिएका थिए। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाले प्रधानमन्त्रीको ठाडो निर्देशनमा अपराधीहरूलाई जस्तो छापामार शैलीमा आफूलाई विमानस्थलबाट नियन्त्रणमा लिइएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोइरालाले यस्तो आरोप लगाउनु भएको हो। क्यानाडाको भ्यानकुभर सहरमा आयोजना हुन लागेको 17औं विश्व संस्कृत सम्मेलनमा भाग लिन जाने क्रममा कोइरालालाई शनिबार त्रिभुवन विमानस्थलबाट फर्काइएको थियो। उहाँले वर्तमान सरकार सर्वसत्तावादको चङ्गुलमा फँसेको र प्राज्ञिक क्षेत्रलाई कब्जामा लिन उद्यत रहेको समेत आरोप लगाउनुभयो। उहाँले उक्त घटनालाई आफूले सामान्य रूपमा नलिएको बताउँदै यो अन्तर्राष्ट्रिय फोरममा समेत यो विषयले नेपालको बेइज्जती भएको दुखेसो पोख्नुभयो। यो घटनाले उक्त सम्मेलनमा भाग लिन आउने 111 राष्ट्रहरूमा समेत नेपालको सरकारको नकारात्मक सन्देश प्रवाह भएको उहाँको भनाइ छ। हवलदारी पाराले विश्वविद्यालय नचल्ने दावी गर्दै उहाँले विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीलाई आग्रह गर्नुभयो।
सक्नुहुन्छ भने एउटा व्यवस्था गर्नुहोस् विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने। सक्नुहुन्न भनेर भनेदेखि आफ्नो एकदलीय अधिनायकवादी स्वप्न पुरा गर्ने ठाउँ विश्वविद्यालयलाई कृपया नबनाउनु होला। म त बाधे बाधे जायते तत्त्वबोधको संस्कारमा हुर्किएको मान्छे हुँ। धेरै विचार, धेरै चरित्र, धेरै चिन्तनहरूका बीचमा एकताको खोजी गर्ने चाहिँ के भन्दाखेरि मूल्य संस्कृतिबाट हुर्किएको मान्छे हुँ। त्यसकारणले तपाईँका अपमानहरू, तपाईँका ती सर्वसत्तावादी चरित्रहरूलाई म सहज ढङ्गले पिउन सक्छु, तर अर्को एउटा कुनै मान्छेले सहज ढङ्गले त्यसलाई सहन सकेन भने फेरि जनताले कति दुर्घटना बेहोर्ने। त्यसकारणले म विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपतिज्यूलाई निवेदन गर्न चाहन्छु, त्यो के भनेर भन्दाखेरि सहनशील बनिदिनुहोस्, प्राज्ञिक एक्सिलेन्सीमाथि विश्वास गरिदिनुहोस्। म संस्कृतको विकासका लागि जान लागेको थिएँ, संस्कृत शिक्षाको विस्तारका लागि जान लागेको थिएँ। म क्यानाडा पिकनिक गर्न जान लागेको होइन। म क्यानाडा देश घुम्न पर्यटनका लागि रहरले जान लागेको होइन। म नेपालको एकमात्र संस्कृत विश्वविद्यालयको प्रतिनिधित्व गरेर 111 देशबाट आएका संस्कृतानुरागी विद्वत वर्गहरूसँग सहकार्य गर्न र सहकार्यको मार्ग खोज्नका लागि म जान लागेको थिएँ। त्यसले नेपाललाई नै फाइदा हुन्थ्यो, वर्तमान सरकारलाई पनि फाइदा हुन्थ्यो। कमसेकम कम्युनिस्टहरू संस्कृत मास्न चाहन्छन्, जगाउन चाहँदैनन् भन्ने सन्देशबाट त उहाँ मुक्त हुनुहुन्थ्यो। तर उहाँले त के गर्नुभयो भन्दाखेरि कम्युनिस्टहरू न संस्कृति चाहन्छन् न संस्कृत चाहन्छन्।
पत्रकार सम्मेलनमा नेपाल प्राज्ञिक संघका अध्यक्ष प्राध्यापक रामेश्वर उपाध्यायले शनिबार अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कोइरालालाई पक्राउ गर्नु आपत्तिजनक र सरकारको गम्भीर भूल भएको टिप्पणी गर्नुभयो। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।